अब सबभन्दा पहिले त यहाँसँग कुरा चाहिँ मलाई कहाँबाट गर्न मन छ भने, किनभने यतिखेर यहाँ आफू पार्टीमा हुनुहुन्न, कुनै बेला यहाँले यस्तो अप्ठ्यारो बेलामा किताब लेख्नुभयो, नेपाली राजनीतिको उद्भव र विकास, नेपालमा साम्यवादी आन्दोलनको उद्भव र विकास, र त्यसमा खास गरेर यहाँले उठाउनु भएको गुट फुट र टुटबाट चाहिँ गुज्रेको कम्युनिस्ट आन्दोलनका बारेमा आज कहाँनिर छ त्यो आन्दोलन?
नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास। अब मैले त्यति बेला धेरै मेहनत गरेर एकदम जोखिम मोलेर भूमिगत दस्तावेजहरूको प्रयोग गरेर त्यति बेलाका कम्युनिस्ट नेताहरूसँग अन्तर्वार्ता समेत लिएर मैले यथार्थमा आधारित भएर त्यो पुस्तक लेख्दा कम्युनिस्ट आन्दोलनमा व्यक्तिका निहित स्वार्थहरू, महत्वाकांक्षाले धेरै नराम्रो भूमिका खेलेर एकदम टुक्रा टुक्रा भएका समूहहरू मैले भेटेको थिएँ र त्यसलाई मैले एउटा चार्टमा त्यहाँ प्रष्ट रूपमा राखेको पनि थिएँ।
हजुर,
त्यो जुन प्रवृत्ति, जुन स्थितिबाट त्यो त्यति बेला कम्युनिस्ट आन्दोलनले ठुलो क्षति बेहोर्यो, त्यो प्रवृत्तिबाट आज पनि नेपालको कम्युनिस्ट आन्दोलन मुक्त छैन, ग्रसित छ।
यहाँलाई आफैलाई त्यो मुभमेन्टबाटै बाहिर निकाल्यो। जुन बेला यहाँले किताब लेख्दै हुनुहुन्थ्यो, कुनै दिनमा म यस्तो हुन्छु भन्ने थियो कि थिएन?
अब मैले त्यस्तो त सोचेको थिइनँ। किन भन्नुहुन्छ भने
तर नियतिले, अब नियति त हो नि त, वामपन्थीहरूले नियति भन्दैनन्।
अब मैले किन त्यस्तो सोचेको थिइनँ भने 2032 सालमा पहिलोपटक झ्यालखानामा थुनिँदाखेरि त्यो दिनदेखि मैले यो देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, आर्थिक समृद्धि, नेपाली जनताको हकहित र हाम्रो नेपाललाई कसरी हुन्छ माथि उठाउने जुन मैले सोच राखेको थिएँ, त्यो सोच राखेर अगाडि बढ्दा कुनै दिन कुनै यस्तो नेता यो पार्टीमा जन्मनेछन् जसले त्यो कुरालाई सहन नगरेर त्यस्ता गर्ने व्यक्तिहरूलाई आफ्नो शक्ति, आफ्नो प्रभावको डन्डा बर्साउनेछन् भनेर मैले कल्पना गर्ने कुरा पनि भएन। तर अब यो अहिले त त्यो ममाथिको कुरा के भयो र, म यो आन्दोलनलाई समग्र रूपमा, त्यो बेला त म किताब लेख्ने मान्छे, इतिहास पहिलो किताब हो त्यो कम्युनिस्ट आन्दोलन इतिहासको। अहिले त झनै म नजिकबाट अध्ययन गर्छु, किनभने त्यसपछि मैले थुप्रो अनुभवहरू हासिल गरेको छु। अहिले त झनै अब त्यो बेलाको भन्दा पनि त्यो बेला सिद्धान्तको जलप लगाएर आफ्ना निजी स्वार्थलाई छोपछाप गरिन्थ्यो, अहिले त त्यो सिद्धान्तको जलप पनि सिद्धेर त्यो पुरै टुटपुट पूर्ण रूपमा खुइलिएर मान्छेहरू कति अब अलि कडा शब्द प्रयोग गर्ने हो भने लाजै नमानी त्यो गुट फुट सत्ता स्वार्थमा लागेको त्यो छर्लङ्गै देख्छु म आजकल।
भनेपछि आजकल चाहिँ के गर्नुहुन्छ त यहाँ?
होइन, मैले जब पार्टीको सदस्यताबाट निष्कासन गर्यो केपी ओलीजीले, नेपाली काङ्ग्रेससँग सहित जब उहाँ गठबन्धन सरकारमा जानुभयो, सम्भवतः उहाँले आफूलाई सर्वशक्तिमान महसुस गर्नुभयो होला। अब म एकदम सर्वशक्तिमान हो भनेर भन्छ नि, सत्ताको उन्माद भन्छ नि। त्यसबाट सदस्यताबाट निकालिदिइसकेपछि मैले त्यत्रो आधा शताब्दी पार्टीमा काम गर्दा जुन राष्ट्र जनताप्रति मैले जिम्मेवारी बोध गरेर काम गरेँ इमान्दारीका साथ, अब यो त राजनीति भनेको त एउटा माध्यम हो नि, सिद्धान्त दर्शन भनेको। मैले यो राष्ट्रप्रति जुन जिम्मेवारी बोध गरेर आफ्नो पाइला चालेँ, म यसमा जारी राख्छु भनेर मैले मातृभूमि जागरण अभियान नेपाल भनेर त्यसको प्रस्ताव गरेको छु। यद्यपि मैले त्यसको अध्यक्ष संयोजक केही भनेको छैन, किनभने मलाई कुनै सानोतिनो समूह बनाएर एउटा अध्यक्ष भइहाल्नु भन्ने मलाई त्यस्तो चाहना पनि छैन, सोच पनि छैन। त्यसैले सम्पूर्ण देशभक्तहरूलाई आह्वान गरेर अहिले जे भइरहेछ भ्रष्टाचार, विकृति, राज्य व्यवस्थाको प्रणाली नै नपछ्याउने, पार्टीहरू राजनीतिक दलहरूले नै संविधान मिच्ने यस्तो खालको जुन गम्भीर अवस्था देखा परेको छ, यदि देशभक्त नागरिकहरू, देशभक्त व्यक्तिहरू जुनसुकै जातिका, जुनसुकै क्षेत्रका, जुनसुकै राजनीतिक दलका हुन्, एक ठाउँ आउने वातावरण भयो भने एउटा देशभक्तिपूर्ण शक्ति निर्माण गर्न सकिन्छ कि भनेर अब म अहिले त्यो अभियानमा क्रियाशील छु।
झन्डै 7 महिना भयो क्यारे यहाँ एमालेबाट हटाइएको,
पुस महिनामा पुस 10 गते उहाँहरूले निर्णय गर्नुभएको हो। त्यसपछि मैले त्यसको अर्को हप्ता मैले पत्रकार सम्मेलन गरेँ। त्यसपछि मैले जिल्ला भ्रमण सुरु गरेको थिएँ। त्यो गतिविधि मेरो जारी छ अहिले।
अनि कुनै पार्टीमा जाउँ जाउँ जस्तो लागेन यो बिचमा?
छैन आउनु भन्ने त थुप्रै छन्, जस्तो उदाहरणको लागि नेकपा एकीकृत समाजवादी, अब माधव नेपालजीसँग मेरो 35-36 सालदेखिको सङ्गत हो।
कसैले आउनु भन्नुभयो कि? थुप्रै। हजुर, हो।
पुष्पकमल दाहाल प्रचण्डजीले त अछाम जिल्लाको मेरै वासस्थान भएको नगरपालिका साईबगरमा गएर आमसभाबाटै आह्वान गर्नुभयो। त्यस्तो त अरू कति थुप्रो छन्, अरू थुप्रै राजनीतिक दलका मान्छेहरूसँग, नेताहरूसँग मेरो कुराकानी हुन्छ, उहाँहरूले भन्नुहुन्छ। तर यो राष्ट्रको सर्वोपरि हितको लागि मैले जे सोचेँ, जे हुनुपर्थ्यो त्यो दिशामा साँच्चै ती दलहरू जान्छन् त भन्ने कुरामा म ढुक्क नभएको हुनाले कुनै राजनीतिक दलमा जाउँ जाउँ जस्तो लागिरहेको छैन।
माधव नेपालको एकीकृत समाजवादी त अलिकति यहाँसँग नजिक थियो होला नि
एकीकृत समाजवादी त के नजिक र पछि बनेको, तर माधव नेपालजी र त्यहाँ काम गर्ने धेरै साथीहरूसँग मैले धेरै निकट भएर काम अवश्य गरेको हुँ।
पछि।
किनभने केपी ओलीजी त जेलमा झ्यालखानामा हुनुहुन्थ्यो, उहाँले त कुनै सङ्गठन नै निर्माण गर्नु भएन। उहाँ त थपक्क कारागारबाट बाहिर निस्किनुभयो, थपक्क ठुल्ठुला पदमा बसेर आनन्दसँग बस्नुभयो भन्ने बेलामा अहिले अरूलाई सङ्गठनात्मक अनुभव छैन भन्नुहुन्छ। तर माधव नेपालजीहरू त उहाँहरू त बाहिर सङ्गठन निर्माणको लागि निकै ठुलो जोखिम मोलेर काम गर्नुभयो उहाँहरूले, त्यो त मैले भन्नुपर्छ। र त्यो बेलाका विद्यार्थी, म त विद्यार्थी अनुराष्ट्रको संस्थापकै नेता हो, बुद्धिजीवी क्षेत्रको, यहाँको काठमाडौँको अनेक सङ्गठनहरू मैले निर्माण गरेँ। त्यो क्रममा अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जो साथीहरू हुनुहुन्छ धेरै जस्तो कोही मेरा त्यति बेलाका कार्यकर्ता छन्, कोही सँगै साथी छन्। अब माधव नेपालजी नेतै हुनुभयो, त्यसैले अब उहाँहरूसँग व्यक्तिगत चिनजान अरू प्रकारको मानवीय निकटता अवश्य छ। सिद्धान्तमा पनि उहाँहरू वामपन्थी भावनाले अब म त्यही एउटा प्रणालीबाट आउनाले निकट भन्न सकिन्छ। तर राष्ट्रियता, नेपाली जनताको सर्वोपरि हित, आजको प्रतिस्पर्धी विश्वमा नेपाललाई समग्र रूपमा कसरी अगाडि बढाउने भन्ने मूलभूत विषयमा उहाँहरूसँग मेरा कुरा मिलिरहेका छैनन्।
वामदेव गौतम त फर्किनुभयो,
अब वामदेवजी फर्किनुभयो, अब उहाँ र मेरा पनि काम कारबाही दृष्टिकोणमा कतिपय कुराहरू ती ठ्याक्कै मिलेको अवस्था छैन।
धेरै फरक छ। अनि राष्ट्रिय राजनीतिमै नफर्किने, अब त्यही अभियानलाई नै निरन्तरता दिने आफूले
होइन, राष्ट्रिय राजनीति भने त सिर्जना गर्ने कुरा हो, होइन।
सिर्जना गर्ने हो।
अब मैले यो अभियान भने खालि अभियान चलाउने हुन्छ नि, गैर सरकारी संस्था जस्तो भएर बस्ने त्यो होइन नि त। यसको उद्देश्य नेपालको सर्वोपरि हितलाई केन्द्रभागमा राखेर नेपालको संविधानमा नै उल्लेख गरेका जस्तो चार पाँचवटा कुराहरू, राष्ट्रिय अर्थतन्त्रको निर्माण, स्वतन्त्र परराष्ट्र नीति, उदाहरणको लागि देशको जनशक्ति प्राकृतिक साधन स्रोतहरूको नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने, प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड संसदको दुवै सदनको दुई तिहाई बहुमतबाट अनुमोदन गर्नुपर्ने, त्यो सम्बन्धी त कानुनै ल्याउँदैनन् अहिले। नेपालको संविधानको धारा 5 मा नेपालको राष्ट्रिय हितको परिभाषा र व्याख्या गरेको छ, त्यसको रक्षाको लागि काम गर्नुपर्ने, त्यो कानुनै ल्याउँदैन, कोही पनि ल्याउँदैनन् यत्रो वर्ष भइसक्यो संविधान आएको, किनभने त्यो गर्न कुनै पनि नेताहरू इच्छुक छैन। यी सबै कुराहरूलाई समेटेर यदि देशभक्तहरूको पङ्क्ति सशक्त रूपमा अगाडि आउने भयो भने, त्यो पङ्क्तिमा मान्छेहरू जोड्यो भने त म एउटा राजनीतिक दलसँगै आबद्ध भएर नयाँ दल चुनावी प्रतिस्पर्धा होस् कि राजनीतिका, राष्ट्रिय राजनीतिका अन्य प्रक्रियामा अवश्य आउने उद्देश्य त्यो छ। तर त्यो उद्देश्य पूर्तिको लागि अब जनशक्तिको सिर्जना कसरी हुन्छ, देशभक्तहरू कति समेट्न सकिन्छ, त्यो अब कामको सिलसिलामा हेर्नुपर्छ।